नमस्कार सबैजनालाई। बलराम प्रभु लेख्नुहुन्छ, मलाई त ज्योतिषी भन्ने बित्तिकै नवग्रहहरूको बारेमा जानकारी भएको र ती ग्रहहरूका माध्यमबाट मानिसको भूत भविष्यको बारेमा ज्ञान भएको गुरु हुनुहुन्छ भन्ने लाग्छ भनेर कमेन्ट गर्नुहुन्छ। ज्योतिषी भन्ने बित्तिकै सबै कुराको ज्ञान भएको व्यक्तित्व हुँदैन र हामीले मापन गर्ने शैली पनि ज्योतिषीको वेशभूषाले र उसको व्यवहारले अर्थात् उसको बाहिरी रूप रङले मात्र हामीले ज्योतिषीको छनौट गर्न थाल्यौँ भने पक्कै पनि हामी गलत चिन्तनतर्फ, गलत बाटोतर्फ र गलत सजेसनतर्फ अगाडि जान पनि सक्नेछौँ। हामी ख्याल पुर्याउनु पर्ने कुराहरू धेरै छन् प्रभुहरू। हामी कुनै डाक्टरकोमा बिरामी भएर जानु पर्यो भने त्यो डाक्टरले पढेको हो कि होइन, सम्बन्धित विषयसँग सम्बन्धित विशेषज्ञ हो कि होइन, उसको पास्ट के हो, यो कुरा पत्ता लगाउँछौँ। एउटा स्कुलमा विद्यार्थी भर्ना गर्दै गर्दाखेरि त्यो स्कुलमा पढाउने विषय शिक्षक हैन, उसले त्यो विषय पढेको हो कि होइन, लाइसेन्स लिएर ऊ जागिरमा आएको हो कि होइन, इत्यादि कुराहरू हामी ख्याल गर्छौँ भने अनि हामी एउटा सामान्य तरकारी किन्नु पर्यो, एउटा भिन्डी किन्नु पर्यो भने पनि भिन्डीको तरकारी हामी भिन्डी किन्न गयौँ भने पनि टुप्पो भाँचेर त्यो ठिक छ कि छैन भनेर हामी ख्याल गर्छौँ हैन। यतिसम्म हामी हरेक चिजहरू, हामीले उपभोग गर्ने चिजहरू, जीवनमा आवश्यक पर्ने चिजहरूको बारेमा त्यो चिज ठिक छ या छैन, सही हो या होइन भन्ने कुराको ख्याल गरेर अगाडि बढ्छौँ भने एउटा भाग्यफल हेराउने ज्योतिषी, म ज्योतिषी हुँ भनेर बस्दैमा तपाईँले भाग्यफल हेराउन तपाईँ जानुभयो भने तपाईँको जीवनमा तपाईँले सकारात्मक ऊर्जा पक्कै प्राप्त गर्नुहुन्न। त्यो ज्योतिषी ज्योतिष विषय पढेको हो कि होइन, उसको नलेज के हो, उसको क्षमता के हो, उसको विगत के हो, उसको वर्तमान के हो, सबै कुरा तपाईँले थाहा पाएर मात्रै ज्योतिषी छनौट गर्नुपर्ने हुन्छ। जसको कारणले गर्दाखेरि तपाईँले गर्ने सङ्घर्षमा ज्योतिषीहरूले दिने सुझाव अपरिहार्य हुन्छ र सही ज्योतिषीले दिएको सुझाव तपाईँले शिरोधार्य गर्नुभयो भने पक्कै पनि तपाईँको जीवन सफल बन्नेछ, खुसी बन्नेछ र आनन्दित बन्नेछ। राधे राधे, नमस्कार।